भ्यालेन्टाइन्स डेको गिफ्ट ग्रिन दिइराख्नु भएको छ। यो चाहिँ मेरो गिफ्ट, मलाई घामले पोल्छ भनेर अरे।
को दिन बिहानै अफिस जानु पर्यो।
आर्मीको ज्याकेट चाहिँ यस्तै हुँदो रहेछ।
Happy Valentine Day buddy.
Bye.
By साथीहरू, म गएँ है।
त्यो मैले नोक्सान गरेको थिएँ, त्यसको कम्पन्सेसन तिर्नको लागि भ्यालेन्टाइन्स डेको दिन यति धेरै नोक्सान लाग्यो कि मलाई। अनि यो फेरि एकदम एक्सपेन्सिभ रहेछ क्या यसको। यो मकै अलरेडी यति बनाइसक्नु भएको छ, प्लस यो चाहिँ हाम्रो बटमा। गुड आफ्टरनुन साथीहरू, अहिले चाहिँ म छतमा घाम ताप्नको लागि आइरहेको छु एज युजल सावर लिएपछि। अनि बाबुहरू चाहिँ अघि हामी पुर्याउन गएको थियौँ, मैले भनेको थिएँ नि, अब बाबुहरू चाहिँ यस्तो राम्रो एक्टिभिटिज, मतलब यति माया लाग्दो एक्टिभिटिज गरिरहेको हुन्छ है। अनि बिहान चाहिँ उनीहरूलाई स्कुल लाने बेलामा अनि हिजो अलिक धेरै टाइमसम्म राखेको थियो नि त, त्यही भएर पनि उनीहरूलाई इरिटेट भएछ क्या। अनि आज त बिहानै उठेपछि अब लु रेडी भएर टिटी जाने भने, टिटी जानु भनेपछि खुसी हुन्थ्यो नि त। अनि त्यही भएर हामी टिटी जाऊँ भनेर भनेको थियौँ, बट अब त टिटी जाऊँ भन्दा पनि मान्न छोडिसकेको, नाइ नजाने नजाने नुनु गर्ने अरे कि उठेर बिचरा। अनि सुत्ने उसको चाहिँ एउटा फेभरेट बोर्की छ है, अनि त्यो बोर्कीलाई लिएर अनि मलाई सुताउनु भनेर अनि काखमा आएर सुतेर छोप्नु भनेर गरेर यति उसलाई लान्छ भनेर के त्यो खालको सेन्स आइसक्यो कि। अनि सुत्यो भने त जानु पर्दैन भनेर होला बिचरा त्यस्तो खालको एक्टिभिटिज गरिरहेको थियो नि। हामीलाई पनि माया लागेर आउँछ कि अब त्यस्तो खालको उनीहरूले इनोसेन्ट एक्टिभिटिजहरू देखायो भने। सो बट उनीहरूलाई जसरी नै पुर्याउनै पर्ने थियो, किनकि अब अलिकति कन्टिन्यू भइरहेको भने उनीहरूलाई पनि एक प्रकारको जानुपर्छ भन्ने एउटा ह्याबिट बस्छ नि त, त्यही भनेर पनि हामीले कन्टिन्यू गराउनु खोजेको। अनि I don't know के भयो, अनि दिदीहरूले लिएर आउनुभएछ अहिले चाहिँ। अनि म चाहिँ सावर लिएर माथि आइरहेको छु। दिनभरि उनीहरू अब रुँदै खेल्दै गऱ्यो होला सायद। अनि सो अब के गर्यो कसो गर्यो भनेर अलिकति त्यो क्युरियोसिटी चाहिँ भइ नै रहेको छ। उनीहरू कस्तो तातो घाम लाग्नु थालेको छ आजकल त आमामा। सो हावा पनि मजाले चलिरहेको छ, घाम पनि मजाले लागिरहेको छ। अनि आँखा हेर्नु भएन, अनि अनुहारमा पनि एकदमै अघि म बसेको एकदमै, म बसेको अलमोस्ट 1 आवर भइसक्यो यहाँ, त्यही भएर पनि मजाले तातिएको तातिएको जस्तो फिल भयो। सो अनि उनीहरू अहिले चाहिँ सुतिरहेको छ।
Many months later.
र अहिले चाहिँ म खाना रेडी गर्दैछु। अनि आज चाहिँ हाम्रो खानामा चाहिँ चिकन अनि प्लस यहाँ बफ पार्टी हुनुहुन्छ, यतापट्टि साग धुँदै हुनुहुन्छ। अनि यो साग चाहिँ अस्ति ल्याउनु भएको है, अलिकति धेरै क्वान्टिटी भएर यस्तो अलिकति हालत खराब पनि भइरहेको छ। सो आज चाहिँ धेरै पछि हामीले चाहिँ बफ बनाउँदैछौँ, let's see कस्तो हुन्छ। अनि मलाई गिफ्ट आएको छ साथीहरू, कस्तो देखिन्छ लगाउँ ल, लगाइदिनु त। भ्यालेन्टाइन्स डेको गिफ्ट, अरूले रेड दिन्छ, उसले चाहिँ मलाई ग्रिन दिइराख्नु भएको छ।
के हुन्छ हुँदैन, सकेकै छैन अझै।
के सकेको? सो यो चाहिँ मेरो गिफ्ट, मलाई घामले पोल्छ भनेर अरे होइन, के भन्नु त?
घामले यसो घाममा काम गर्दाखेरि पोल्छ भनेर ल्याइदिएको नि।
मलाई पनि सेक्छ, घामले पनि सेक्छ भनेर अब भन्दै हुन्छ। डिनरमा चाहिँ हामीले साग बनाएको छौँ। यो बिहानको सिस्नो मैले तपाईँहरूलाई अघि भनेको थिएँ नि, बट यसको भिडियो चाहिँ बनाउनु सकिनँ। अनि हामीले चाहिँ यो सिस्नो प्लस अनि त्यो के भन्छ च्याख्लाको भात बनाएको थियौँ है, विदाउट एनी मिक्स, च्याख्लाको मात्रै खाना बनाएको थियौँ। एकदमै मिठो भएको थियो यो, एकदम मिठो छ। अनि त्यसपछि यो बफ छ, यहाँ पनि बफ छ, यो चाहिँ हामीले अस्ति बनाएको। अनि यो चाहिँ चिकन। सो अहिले चाहिँ हामी खाना खान लागेको छौँ।
मासु नै मासु।
मासु नै मासु भयो, साग पनि छ, अनि यतापट्टि दही छ, बट यो दही चाहिँ त्यसै छ। अनि अब चाहिँ हामी खाना इन्जोय गर्छौँ,
हामी खाना खान्छौँ। तपाईँहरूले
हेरेर इन्जोय गर्नु होला होइन।
अब खाइसक्नु होला, टाइम चाहिँ अलिक ढिलो ढिलै हुन्छ। अहिले 9 बजेको छ रातिको।
सो फेरि हाम्रो ड्रेस चाहिँ चेन्ज भएछ है। मैले अघि यो लगाएको थिएँ, किनकि यो चाहिँ अघि म भर्खरै बाहिरबाट आएर अनि त्यसपछि खानासाना बनाएर बसेको। अनि यो मेरो क्लोथ चाहिँ मैले चेन्ज गरेर गएको थिएँ, अनि त्यही भएर अरू कुनै ठाउँमा बसिरहेको थियो। अनि फेरि अहिले मैले पाएर लगाएको छु अनि बिहानदेखि लगाइराख्नु भएको छ। सो त्यस्तो त्यस्तो हाम्रो चाहिँ।
भेज ट्राई गर्नुपर्छ, साग र भात।
मिठो छ।
हँ?
लिबु हुन्छ सिस्नो खानु त, कस्तो मिठो भएको छ। जबरजस्ती होइन है साथीहरू, मनपर्छ होइन?
पहिले पहिले चाहिँ मन पर्दैन थियो, अहिले आएर त सिस्नो
This is the best होइन?
सिस्नो त फेभरेट हुन थाल्यो।
यति मिठो भएको थियो है बिहान, आम्मामा।
रायोको साग, कहाँको साग रे यो?
चाख्नु त मूलपानीको साग।
मूलपानी।
चाख्नु चाख्नु। How is it?
The next morning.
Good morning. So तपाईँहरूलाई पनि गुड मर्निङ साथीहरू। आज चाहिँ भ्यालेन्टाइन्स डे अरे होइन?
Happy Valentine Day. आज चाहिँ 14 फेब्रुअरी नै भ्यालेन्टाइन डे हो।
भ्यालेन्टाइन्स डे साथीहरू। सो सबै तपाईँहरूलाई पनि ह्याप्पी भ्यालेन्टाइन्स डे।
भ्यालेन्टाइन डे।
हाम्रो चाहिँ के भन्नु,
आज भ्यालेन्टाइनको दिन बिहानै अफिस जानु पर्यो साथीहरू, के गर्नु यस्तै छ।
यस, हिजो अब शुक्रबार आउनुभएको थियो अनि आज ठ्याक्कै शनिबार पनि भ्यालेन्टाइन्स डे, बट के गर्नु होइन,
अब जानु पर्यो, अफिसमा काम पर्यो, जानु पर्यो साथीहरू, के गर्नु यस्तै छ सबैले
आर्मीको जागिर चाहिँ यस्तै हुँदो रहेछ कि अरूभन्दा पनि है, कति गाह्रो।
यस्तै हुँदो रहेछ।
मतलब कुनै पनि फेस्टिभलहरू राम्रोसँग कुनै पनि मनाउनु पाउँदैन, न दसैँ न तिहार, भ्यालेन्टाइन्स न के भन्छ अरू अरू कुनै पनि फेस्टिभलहरू चाहिँ यस्तो अब ल मनाउँ है भन्ने खालको चाहिँ हुँदैन रहेछ कि। अब आज शनिबार पनि थियो अनि छुट्टी पनि हुने थियो अरू बेला चाहिँ, बट आज उसको फेरि भोलिको प्रोग्रामको प्रिपरेसन गर्नुपर्ने। अलिकति आउनु न हौ तपाईँ,
भएर आज चाहिँ फेरि जानुपर्ने भयो।
फेरि जानुपर्ने भयो बिहान बिहानै।
भन्दा नै 7, 7:30 भइसकेको छ। अब चाहिँ 8 बजे अफिस पुग्नुपर्ने छ, त्यही भएर म चाहिँ अहिलेलाई बिदा हुन्छु। Happy Valentine everybody.
Happy Valentine Day to you too. अनि सो तपाईँहरूलाई पनि ह्याप्पी भ्यालेन्टाइन डे साथीहरू। आज चाहिँ भ्यालेन्टाइन डे अनि हिजो शुक्रबार आउनुभएको अनि आज फेरि अब जानुपर्ने भयो है।
भयो, आज काम छ, त्यही भएर अफिसमा काम छ, त्यही भएर म चाहिँ आज जानुपर्ने भयो। अरू बेला त शनिबार चाहिँ हाम्रो बिच छुट्टी हुन्थ्यो, आज चाहिँ छैन। भोलि प्रोग्राम छ हाम्रो, त्यही भएर भोलिको लागि आज
प्रोग्राम भएको कारणले, प्रोग्रामको प्रिपरेसनको लागि पनि जानुपर्ने भएको कारणले। अनि यस्तो हुन्छ मेन चाहिँ अब जागिर खाइसकेपछि चाहिँ अब भनेको समयमा भनेको टाइममा गरिदिनु परि नै हाल्छ। अनि मेन चाहिँ अब इफेक्ट चाहिँ आर्मीहरूलाई चाहिँ बढी पर्दो रहेछ है, जे भन्यो त्यही, जतिखेर भन्यो त्यतिखेर पुग्नुपर्ने। तर अब माया गर्ने मान्छेको लागि चाहिँ अलवेज भ्यालेन्टाइन डे पनि हुन्छ है। त्यो स्पेसल डेलाई अब मनाउनु पर्छ भन्ने पनि छैन, त्यो त छ न त होइन।
छैन।
तैपनि अब एउटा हुन्छ नि त, अब सबैले मनाइराखेको ठाउँमा हामी चाहिँ किन पछाडि, बट उसको अफिसको कारणले जानुपर्ने भएको छ। Bye bye, see you.
Bye
आज चाहिँ
bye. Have a good day. Have a nice day.
So त्यहाँसम्म छोड्न जान्छु म।
How's it my legs?
जाडो भएको छैन होला, I don't know, comment गरेर भनिदिनु होला साथीहरू। अनि कस्तो मजाले घाम लाग्न लागेको रहेछ आज चाहिँ। सो मैले चाहिँ भन्नु खोजेको कि उयो यो हौ, यो सब्जी बनाएर खाने के यसको
के त यो कहिले
कुनै दिन स्याटरडे बनाएर खानु पऱ्यो भनेको तपाईँ भएको बेला।
खानुहुन्छ?
सो यो असम्भव असम्भव होला जस्तो छ।
खानुहुन्छ खानुहुन्छ र
के खानु त हुन्छ त, कति मिठो हुन्छ यसको सब्जी। Okay, see you, bye.
bye Bye साथीहरू, म गएँ है।
सो अब चाहिँ आफ्नो कामतिर पनि लाग्नु पर्यो अनि छुट्टी नभएको कारणले अभिराम जानु पर्यो। सो मजाले घाम लागिरहेको छ, वेदर चाहिँ आज राम्रो हुन्छ जस्तो छ। हामी पनि आज चाहिँ उसको छुट्टी भयो भने कतै जाउँ भनेर सोचिरहेको थियौँ, बट त्यो असम्भव भइदियो आज। सो let's see के के गरिन्छ आज। साथीहरू, अहिले चाहिँ हामी खानासाना खाएर है, हाम्रो सामुलाई चाहिँ हिजोदेखि हल्का प्रब्लम आइरहेको छ उसको बडीमा है, इन्फेक्सन। सो त्यसैले हामीले हिजो नै हल्का मेडिसिनहरू गऱ्यौँ घरमै, हल्का डक्टरसँग कन्सल्ट गरेर। अनि त्यसपछि अहिले चाहिँ हामी उसको चेकअपको लागि बाहिर जाँदैछौँ। आज हाम्रो भ्यालेन्टाइन डे पनि खासै राम्रो भएन, किनकि बाबुहरू सन्चो नभएपछि अर्कै खालको हुन्छ नि त। त्यही भएको कारणले अहिले चाहिँ हामी डक्टरकोमा जाँदैछौँ। सो let's hope result राम्रो आउँछ। अलिकति हिजोको मेडिसिनहरूले चाहिँ हल्का उसलाई पनि के गरेको अलिक?
मैले प्यान गरेँ।
Okay, I'm coming. Let's go.
तपाईँ बस्नु, म ढोका लगाउँछु।
म लाउँछु काली, छोड्यो।
म लगाउँछु।
काम काम भन काम अब। हो।
गाडी
के भन्नु गयो त्यो गाडी टुक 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 गयो, टुक टुक टुक। हजुर हजुर, या Chip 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 chip.
chip chip chip.
The next morning.
Hello, good morning साथीहरू। फर्स्ट अफ अल सबैजनालाई ह्याप्पी महाशिवरात्रि। हिजो भ्यालेन्टाइन डे, आज शिवरात्रि। बट हाम्रो फेस्टिभलहरू कुनै पनि खासै रमाइलोसँग चाहिँ सेलिब्रेसन गर्न पनि पाइँदैन। तपाईँहरूले थम्बनेल र टाइटल देखेर थोरै हिन्ट्स पनि पाइसक्नु भएको होला है, के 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 भयो भन्ने कुरा। जस्ट अब एकपछि अर्को एकपछि अर्को इन्सिडेन्ट भइरहेको छ कि अस्तिको दिनदेखि। अस्तिको दिन चाहिँ सामुलाई हल्का सन्चो नभएर हिजो हामीले मेडिसिनको लागि हस्पिटल लगेको थियौँ। अनि त्यसपछि आएर म यस्तो अब हुन्छ क्या, सोच्दै नसोचेको कुराहरू भइदिरहेको हुन्छ। अनि म चाहिँ यस्तो भयो कि अब फोनमा बोलिरहेको थिएँ है, अनि बोल्दा बाबु बोक्ने हुँदाखेरि फोन झरेर फुट्यो, डिस्प्ले सबै नै गयो। अनि त्यसले गर्दा दिनभरि यस्तो ह्याङ भइरहेको थियो दिमाग। बेलुका फेरि मिमासँग इन्सिडेन्ट भयो कि यति ठुलो उसको चोट लाग्यो। त्यो भएको कारणले पनि यति धेरै डाउन, मतलब डम्प भइरहेको छ माइन्ड, शरीर यस्तो के हो सिभरिङ भइरहेको थियो कि शरीर नै हिजो अब मिमाको एक्सिडेन्ट भएको देखेर। सो त्यस्तो त्यस्तो इन्सिडेन्टहरू भइरहेको छ। सो यो चाहिँ हिजो फुटेको मोबाइल है, यस्तो केही पनि अन पनि हुँदैन। अनि यो माथिबाट कभर पनि छ, बट यसले पनि यसलाई प्रोटेक्ट गर्न सकेन, सो ड्यामेज भएको छ। यसरी यतिको ऊबाट झरेको है झर्न चाहिँ। सो म चाहिँ यसलाई पनि बनाउँदै अनि जान लागेको छु। अनि आज चाहिँ अब शिवरात्रि भएको कारणले बाटो बाटोमा बच्चाहरूले चाहिँ त्यो डोरीले छेकिरहेको कि कस्तो अब बच्चा बेलाको त्यो अर्कै खालको हुन्छ है खुसी अनि त्यो एक्साइटमेन्ट, जे कुरालाई पनि अब मजाले मनबाट सेलिब्रेसन गर्न सकिरहेको हुन्छ नि त। सो त्यो देख्दाखेरि खुसी लागेको थियो मलाई चाहिँ, बच्चाहरूको त्यो एक प्रकारको अब हामी त यहीँ आएर थाहा पाएको त्यस्तो हुन्छ भनेर शिवरात्रिमा, होलीमा पनि होला मेबी, I don't know. अनि सो म चाहिँ यो बाबुहरू चाहिँ घरमा खेलिरहेको थियो। अनि बारम्बार बारम्बार के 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 चिजहरू भइरहेको छ, सबै चिजहरूलाई चाहिँ हामीले कन्ट्रोल गर्न पनि सकिँदैन है। अनि हिजो पनि अब भ्यालेन्टाइन डे थियो, तर त्यसमा धेरै धेरै इन्सिडेन्टहरू भयो। त्यही भएको कारणले पनि केही पनि खुसी मनमा भने यति पनि छैन। सो म चाहिँ फटाफट बनाउन जान दिन्छु। अनि अब let's see, बाबुहरूले लिएर एकछिन बाहिर जाउँ कि भनेर सोचिरहेको छु।
The next day.
नुनमा भुट्दाखेरि चाहिँ ऊ डढ्दैन चाहिँ अरे कि भयो होला त नि, धेरै डढेन। यस, यस्तो तातो रहेछ। ओ, कस्तो मजाले झरेको डन।
यो आइडिया चाहिँ हामीलाई उता खोटाङको आमाले सिकाएर जानुभएको थियो अस्ति, अनि सबैजनाको फेभरेट भएको छ अहिले यो मकै, त्यही भएर हाम्रो यो मकै अलरेडी यति बनाइसक्नु भएको छ। प्लस यो चाहिँ हाम्रो भटमास, यो भटमास पनि भुट्न लागिरहनु भएको छ, यो मकै पनि भुटिसक्नु भएको छ। अनि यो यति मिठो छ, क्रोन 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 क्रोन, कमलो न कमलो। अनि यहाँ चाहिँ अझै पाक्ने क्रम पनि जारी नै छ। खोइ त्यो सेतो मकै चाहिँ
ऊ त्यो
हे
खाइसक्यो होला नि गीताले।
ए, अनि अहिले दिदीहरूले भुट्दै हुनुहुन्छ, यो चाहिँ गीता दिदीले भुटिसक्नु भएको यति। त्यसपछि फेरि हाम्रो ठुली दिदीको टर्न आएछ।
यो भुट्ने हुनुपर्ने के
डढ्दैन हो त्यसरी,
खोइ
अल्छी मानेर भुटिरहनु भएको छ है। औ
उफ्रिन्छ नि त फेरि। यो त अनि पहिला त हाँडीमा भुटेर खाएको मकै हो गाउँमा हाँडी हुन्थ्यो, यहाँ त छैन।
अन्त हामीले चाहिँ
काठमाडौँमा कहाँको हाँडी पाउनु?
अनि त्यसको हाँडी नहुँदाको विकल्प चाहिँ कराईमा यसरी नुन हालेर भुट्दाखेरि मिठो हुँदो रहेछ। हाँडीमा त अब यत्तिकै पनि मिठो हुन्थ्यो नि त, कमलो हुन्थ्यो भनौँ न जे होस्।
ए अँ है, होला र त नुन नलाई भुट्थ्यो नि त हाँडीमा त।
अहिलेसम्म थाहा भएन,
अहिले पो सम्झिँदैछु कि।
मैले अस्ति आमाले भन्नुहुँदै थाहा भएको। हाँडीमा चाहिँ अब त्यत्तिकै पनि कमलो हुन्छ, अनि यो कराईमा भुट्दाखेरि चाहिँ अब यो सिल्भर भएर होला के भएर होला। अनि फेरि त्यो खासै फलामको कराईमा पनि ठिकै हुन्छ है, है कमलो कमलो भएर छ।
कम भएको छैन अहिले त साह्रो तातो साह्रो हुँदो रहेछ नि।
खै त लेकको मकै कति धेरै फुल उठिरहेछ है। अस्ति आमाले भुट्नु हुँदा त्यति धेरै फुल उठेको थिएन नि।
हामीले नखाने।
अनि यो फुल चाहिँ औ बढी फुल भयो भने चाहिँ त्यो के भन्छ अलिक ओसिँदो रहेछ कि यो फुलवाला चाहिँ। अनि त्यही भएर पनि हामी चाहिँ यस्तोलाई ठेट्नु भन्छौँ है साथीहरू।
ए मैले भुटेको पनि धेरै छैन। त्यो चलाउँदाखेरि फुल उठ्छ के अरे, नचलाउनु पर्ने रहेछ त।
ठेट्नु। आगो ठुलो भयो भने फुल उठ्छ र उठ्छ होला फुल।
थोपो लाएर म त थपक्क राख छोपिदिएको त एकछिन।
कुरुङ कुरुङ भएको कमलो न कमलो,
कालो कालो भएको छ नि।
कालो कालो भयो,
अलिकति
कुरुङ कुरुङ कुरुङ
अहिले म त्यो थालमा लान्छु नि, मेरो थालमा
लान्छु भनेर यस्तो कुरुङ कुरुङ भयो त यो मकै।
खाना अब यो उनाटो यो त्यो खाना
कान्छी यो खानु न, तातो न तातो छ त हौ, खोइ
केही हुँदैन, म त्यतिकै खाना गर्छु।
आका यो नुनको धुलो उड्दो रहेछ कि नुनको
मिउ सामु आज भने अब चोरी मकै चोरी मकै चोरेको खै
यस्तो मिठो। मकै चोर्नु भएको र
टुसेले मकै चोरी
आज चाहिँ उनीहरू स्कुल गएको छैन किनकि औ मिवाको घाउले गर्दाखेरि त्यही भएर अब उनीहरूको स्कुल आज छुट्टी। कति मिठो भयो रहेछ त्यो फुल पनि। तर हामी गाउँमा हुँदा चाहिँ फेरि फुल फुल भएको मात्रै मन पर्थ्यो। अनि अझ हामीले स्टोर गरेर राख्नु लागेको छौँ नि त, त्यही भएर पनि
खोइ साप्ने कता गयो?
फुल नभएको राम्रो हुँदो रहेछ। स्टोर अब हेर न, स्टोर गर्नुको लागि चाहिँ स्टोर गर्दा
अब कहाँ पुऱ्याउनु?
देखाउने उहाँ आँखा देखाउनु खोजेको कि।
ल देखाइ
अझ सामु र मिउको चाहिँ स्कुल छैन, अनि त्यही भएर
आया भएछ बाबु, के भयो?
अब देखाइ
ठोको भन्दैछ बिचरा, देखाउँदैछ उ त्यहाँ
बिचरा कति साह्रो ठोकाएको त अनि कसले ठोकायो?
कुदेर लडेर नि।
नि त हो र।
आज पो अलिक सुकेको त नि, हिजो अस्तिको दिन त सानो थियो नि।
भाइ खोइ त भाइ? हो।
भाइ आइपट्टि हेर्दैछ अरे, सुन्दैनस् बुझ्दैनस् कुरो।
हो भन्दैछु त अनि।
ल लैजाऊ भाइलाई देखाऊ, भाइलाई देखाऊ न।
अहिले त्यहाँ पस्छ।
सो अनि हामी चाहिँ अहिले मकै इन्जोय गरिरहेको छौँ। अनि मिवा सामुको चाहिँ आज स्कुल छुट्टी, स्कुल छुट्टी भन्दा पनि उसको घाउले गर्दाखेरि छुट्टी गराएको, आज नपठाएको।
आमाको दाना केही भएन खानु।
अनि हिजो त शिवरात्रिको छुट्टी नै थियो, अनि आज चाहिँ उसको छुट्टी।
केमा काठमा ठोकाएछ?
के बेबी यो के त?
के
ए सानी, सानी चाहियो अरे सानीले।
के नाच्नु मकै भुट्नु भएको त्यति धेरै?
खान
के हो?
लिजार्ड हो कि के हो यो?
लिजर होला, लिजरै हो।
फोन
उठेर गयो हौ सबै।
पक्रेनु न है, कसलाई उठाएर पठाएको त भन्नु। साथीहरू, अहिले चाहिँ म जुन हिजो मैले नोक्सान गरेको थिएँ त्यसको कम्पन्सेसन तिर्नको लागि हिँडिरहेको छु। मतलब हिजो चाहिँ अब शिवरात्रि भएको कारणले फोन पसलहरू प्राय बन्द थियो अरे। अनि सो मैले चाहिँ एकजना त्यहाँ मोबाइलको पसलको भाइलाई दिइराखेर आएको थिएँ। अनि सो हिजो बनिएन, अनि सो आज बनिएको छ भनेर म अहिले लिन जाँदैछु। दिदीहरू चाहिँ म मकै भुटेर मजाले खाइराख्नु भएको थियो। सो फाइनली साथीहरू यो चाहिँ बनिएछ है। अनि यस्तो हुन्छ कि कतिपय सिचुएसनमा कतिपय समय चाहिँ आफूले सोचेको जस्तो पनि नभइदिरहेको, सोचेको भन्दा पनि डबल ट्रिपल कतिपय चिजहरू भइदिरहेको। सो भ्यालेन्टाइन्स डेको दिन यति धेरै नोक्सान लाग्यो कि मलाई। अनि यो फेरि एकदम एक्सपेन्सिभ रहेछ कि यसको डिस्प्लेहरू चेन्ज गर्नको लागि, अनि त्यही भएर पनि अलिकति एक्सपेन्सिभ कम्पन्सेसन तिर्नु पऱ्यो। सो अनि अरू अरू चिज त त्यस्तै हो। त्यही भएर पनि मलाई चाहिँ एकदमै डल भइरहेको थियो कि हिजो अस्तिको दिन चाहिँ केही पनि दिनै हो कि होइन भन्ने खालको त्यो खालको फिल भइरहेको थियो। नसोचेको कुराहरू भइदिँदाखेरि त्यस्तो हुन्छ।
Many months later.
साथीहरू, अहिले चाहिँ मैले बेलुकाको लागि डिनर रेडी गर्दैछु अनि तपाईँहरूसँग पनि कुरा गर्नु पऱ्यो भनेर आइरहेको छु। अनि यस्तो भइरहेको छ, अब तपाईँहरूले अघि नै मैले भनि पनि सकेँ, हिजो पनि भनिसकेँ। अलि यो 2-4 दिन मतलब 10-12 दिन भयो है, अलिकति के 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 भइरहेको छ कि अब समयलाई दोष दिउँ या आफ्नो भाग्यलाई दोष दिउँ, धेरै चिजहरूले नेगेटिभ चिजहरू, धेरै चिजहरू चाहिँ नेगेटिभ भइरहेको छ। सो त्यो भएको कारणले चाहिँ अलि माइन्डमा चाहिँ अलिकति अर्कै खालको हलचल पनि भइरहेको छ, रेस्टलेस फिल पनि भइरहेको छ। थोरै अब यो हुनु या नहुनु पर्ने थियो, यो भइरहेको छ भन्ने खालको फिलले पनि अलिकति अर्कै खालको फिल गराइरहेको छ। सो अनि यस्तो भइरहेको छ कि अब यो 10-12 दिन या कति दिन थियो I don't know exactly, Valentine's डेको डेहरू सुरु भइरहेको थियो नि त, rose day, hug day, candy day, teddy day, promise day, I don't know कुन कुन डे हुन्छ, बट त्यो दिनहरू पनि गयो त्यत्तिकै। भ्यालेन्टाइन्स डे पनि गयो, शिवरात्रि पनि गयो। अब शिवरात्रि त अब माता पार्वती र भगवान् शिवको अब मिलन भएको दिन पनि भनिन्छ। अनि हरेक चिजहरूले चाहिँ अलिकति नेगेटिभ लिइरहेको छ कि, नेगेटिभ के भन्छ अब त्यसलाई, नेगेटिभले चाहिँ अलिकति प्रभाव पारिरहेको छ। सो त्यो भएको कारणले चाहिँ अलिकति माइन्डमा पनि अर्कै खालको फिल पनि भइरहेको छ। अनि मेन चाहिँ अब बाबुहरूलाई पनि सन्चो भइरहेको छैन कि यो 3-4 दिन चाहिँ भयो, उनीहरूलाई पनि अर्कै खालको, उनीहरूले गरेको एक्टिभिटिज पनि अर्कै खालको देखाइरहेको छ। अनि आफ्नो लाइफमा पनि अर्कै खालको एक्टिभिटिज भइरहेको छ। सो अनि अब बिराङ पनि अब फर्स्ट टाइम हो कि यो चाहिँ हाम्रो भ्यालेन्टाइन्स डे, एभ्री फेस्टिभल चाहिँ हाम्रो फर्स्ट टाइम नै सँगै भएको हो। बट कति दसैँ पनि सँगै मनाउन पाइएन, तिहार पनि राम्रोसँग मनाउन पाइएन। अब एभ्रिथिङकै सेलिब्रेसनहरू हुन्छ नि, जुनसुकै सेलिब्रेसनहरू पनि या डेहरू पनि अब राम्रोसँग उसको बिदै मिलेको छैन। अनि त्यसपछि यो अब भ्यालेन्टाइन्स डेको कति दिन हुन्छ त्यो पनि उसको बिदै मिलेन। अनि अस्ति के भन्छ अब शिवरात्रिको लागि डेमो हुँदैछ, त्यो डेमोको लागि चाहिँ अब टुडी खेलमा प्रोग्राम पनि भएको थियो। तपाईँहरूले लास्ट अनि सेकेन्ड लास्ट भिडियो देख्नुभयो होला। अनि त्यो भिडियोमा चाहिँ म पनि जान पाएको थिएँ, त्यतिखेर भेट पनि भएको थियो उसँग। बट त्यसपछि उसको छुट्टी पनि मिलिरहेको छैन। अनि त्यस्तो पनि भइरहेको छ। अब समयले साथ नदिएको या भाग्यले साथ नदिएको त्यो पनि हुनसक्छ। अब भ्यालेन्टाइन्स डेको दिन हामी अब एकछिन भेट भएको थियो है, अब शुक्रबार आउनुभएको थियो, त्यसपछि बिहानै जानु परिहाल्यो कि उसको। अनि हरेक चिजहरू अब सोचे जस्तो चाहिँ कुनै पनि चिज त हुँदैन, डेफिनेटली हुँदैन। तैपनि अब त्यस्तो खालको जागिर उसको जागिरले चाहिँ अलिकति हरेक चिजमा चाहिँ उसले चाहिँ समय दिन सकिरहेको छैन। प्लस अब यस्तो हुन्छ कि जो कसैले पनि सोचिन्छ होला, अब यो समयमा चाहिँ हामी पार्टनरसँगै भइदिए हुन्थ्यो या पार्टनरले बुझिदिए हुन्थ्यो भन्ने पनि हुन्छ। डेफिनेटली त्यो त हुन्छ नै हुन्छ, सबैको लागि हुन्छ, चाहे हस्बेन्ड होस् या वाइफ होस् या चाहे गर्लफ्रेन्ड होस् या बोयफ्रेन्ड होस्, त्यो खालको एक्सपेक्टेसन जसलाई पनि हुन्छ। अनि बट उसको चाहिँ अब छुट्टी पनि मिलिरहेको छैन, अनि त्यही खालको एक्टिभिटिजहरू पनि भइरहेको छ। त्यो भएको कारणले चाहिँ अब त्यो समयलाई स्पेन्ड नै गर्न पाइएन। अनि त्यसले गर्दा पनि अर्कै खालको नराम्रो फिल पनि भइरहेको छ किनकि अब फर्स्ट टाइम हामी त सँगै थियौँ, त्यही पनि अब समयले परिस्थितिले सँगै बनाउन पनि सकिएन। अनि प्लस घरलाई पनि सन्चो नभएको कारणले चाहिँ अलिकति छुट्टै खालको घरमा माहौल पनि भइरहेको थियो, भ्यालेन्टाइन्स डे प्लस अब शिवरात्रिको डेहरू। सो त्यो कारणले चाहिँ हल्का हल्का माइन्डमा चाहिँ अनि मनमा चाहिँ हलचल चाहिँ भइरहेको छ, राम्रो भइदिए हुन्थ्यो भन्ने डेफिनेटली सबैलाई लाग्छ, त्यो मलाई पनि लागिरहेको थियो। अनि आज चाहिँ फाइनली हल्का हल्का मन चाहिँ अर्कै खालको खुल्ला भइरहेको छ। हिजो चाहिँ मलाई एकदमै यस्तो भइरहेको थियो, हिजो र अस्तिको दिन भ्यालेन्टाइन्स डे प्लस हिजो चाहिँ अब शिवरात्रि थियो। अनि शिवरात्रिको दिन भ्यालेन्टाइन्स डेको दिन चाहिँ एक्सिडेन्टहरू भइरहेको थियो नि त। अनि त्यही कारणले गर्दाखेरि चाहिँ मनमा खालको अर्कै खालको हलचल, अर्कै खालको फिलिङ्स भइरहेको थियो। अनि यो दिन कस्तो दिन होला, कस्तो भइदिएको होला भन्ने खालको डेफिनेटली सबैलाई लाग्छ, नराम्रो हुँदाखेरि सबैलाई त्यो फिल हुन्छ। अनि त्यो मलाई पनि भइरहेको थियो, अनि यो दिन कसरी कट्छ होला, यो समय कसरी कट्छ होला भन्ने खालको फिल भइरहेको थियो। बट आज अलिकति पोजिटिभ कुराहरू, पोजिटिभ भाइब्सहरू आइरहेको छ। Let's see, definitely फ्युचरमा या भोलि गएर डेफिनेटली राम्रो हुने नै छ। सो यो चिजहरू चाहिँ अब राम्रो नराम्रो या नेगेटिभ पोजिटिभ चिजहरू लाइफमा भएन भने त मजा नै आउँदैन, होइन त साथीहरू? अनि सो त्यो चिजहरूलाई एक्सेप्ट गर्दै अहिले चाहिँ म खाना बनाउँदैछु। खानामा खासै स्पेसल केही पनि छैन। अनि धेरै चिजहरूले गर्दाखेरि चाहिँ अब माइन्डमा अर्कै खालको इफेक्ट पनि ल्याइरहेको छ। बट अब भोलि आउने समयले राम्रो गर्छ भन्ने आशा पनि गरिरहेको छौँ। Let's see, let's hope for the best. So साथीहरू, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? I hope, we hope तपाईँहरूलाई हाम्रो भिडियो राम्रो लाग्यो होला या मन पराइदिनु भयो होला भन्ने आशाको साथसाथै अनि आजको भिडियोबाट चाहिँ तपाईँहरूसँग बाई बाई भन्न चाहन्छु। मेरो च्यानल लाइक अनि सेयर अनि सब्सक्राइब गरिदिनु होला। हामी तपाईँहरूसँग नेक्स्ट भिडियोमा भेट्नेछौँ। Till then take care, bye bye, good night, have a good night, have a good day, bye bye, see you soon.